नमस्कार, आज हामी जापानको नारुफुची बाँधबारे जानकारी लिनेछौँ र नेपालले यसबाट के सिक्न सक्छ भन्ने कुराको छलफल गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि नेपालमा बाढी र पानीको अभाव जस्ता समस्या धेरै छन्, जसको समाधान यस्ता जल व्यवस्थापन परियोजनाबाट हुन सक्छ। नारुफुची बाँधको परिचय। नारुफुची बाँध जापानको फुकुओका प्रिफेक्चरमा रहेको छ। यसले बाढी नियन्त्रण, सिँचाइ र जल आपूर्ति जस्ता कार्य गर्छ। साथै बाँध वरपर पर्यटकहरूका लागि साइकलिङ, हाइकिङ जस्ता गतिविधिहरू पनि निकै लोकप्रिय छन्, जसले यस स्थानमा पर्यटकहरू मनक्के आकर्षण गरेको छ। नेपालमा जल व्यवस्थापनका समस्याहरू के के छन् भन्दाखेरि बाढी समस्या, पानीको अभाव, ऊर्जा सङ्कट आदि छन्। यस्ता नारुफुची ड्याम जस्ता नेपालमा पनि बाँधहरू ठुल्ठुला बाँध्न सकिए नेपालका खोला नाला जलस्रोतहरूलाई मनज्ञ यसरी काम लगाउन सकिन्थ्यो। बाढी नियन्त्रण, सिंचाइ सुधार, जलविद्युत उत्पादन, पर्यटन प्रवर्धन यस्ता बाँधहरू नेपालमा मनक्के रूपमा बनाउन सकिन्छ। यो जसरी नै देख्न सक्नुहुन्छ, यति विशाल पर्खाल जस्तोले पुरै एउटा खोला नालालाई बाँधेर राखेको छ र आधुनिक बाँध बनाएर बाढीको असर कम गर्न सकिन्छ। यसरी सिंचाइ सुधार पनि गर्न सकिन्छ। सुरक्षित पानी भण्डार गरेर खेतीपातीलाई सुखायाममा भरपर्दो सिँचाइ उपलब्ध गराउन सकिन्छ र जलविद्युत पनि उत्पादन गर्न सकिन्छ।
देख्न सक्नुहुन्छ कति मजाको घर जस्तो बनाएर होइन, मुमिन उपत्यका कार्टुनमा घर जस्तो बनाए जस्तोको स्टाइलले घरहरू बनाइएको छ होइन। अनि यो देख्न सक्नुहुन्छ, यो सानो खोला चाहिँ यो ड्यामबाट ओभरफ्लो भएको पानीबाट निक्लेको पानीको चाहिँ खोला हो होइन। अनि यो ड्यामदेखि उता चाहिँ विशाल पोखरी जस्तो जमाइएको छ। यहाँबाट अर्को बाटो जाने हो भने त देखिन्छ होइन। यो पर्खालदेखि उता पुरै पानी नै पानी छ।
जापानीहरू जलस्रोतको मात्र नभएर वरपरको वातावरणको पनि धेरै नै संरक्षण गर्ने गरेका छन्। नेपालमा पनि नदीको सफाई, जलाशयको संरक्षण र दिगो जल व्यवस्थापनको धेरै नै आवश्यक छ। पानी हाम्रो अमूल्य सम्पत्ति हो, जलस्रोत हाम्रो ठुलो सम्पत्ति हो। यसको सही उपयोग गर्न सके हाम्रो देश पनि जापानभन्दा धेरै नै अगाडि बढ्ने मलाई पूर्ण विश्वास छ। जलस्रोतलाई हामीले धेरैभन्दा धेरै हाम्रो काममा ल्याउन सकियो भने नेपाल पनि अवश्य एक दिन धनी राष्ट्र हुन्छ भन्ने मलाई पक्कै पनि विश्वास छ।
एकदमै विशाल धारा झरना जसरी निक्लिएको छ। यसलाई निरन्तर निगरानी यो क्यामेराले राख्छ, के निक्ल्यो कस्तो निक्ल्यो। एकदमै रमणीय दृश्य। विशाल ड्याम छ, एकदमै पर्खाल हेर्न सक्नुहुन्छ। यहाँदेखि उता पानी छ। र एकचोटि म यो सिँढी चढेर पनि ब्याक क्यामेराले देखाउने गर्छु। यो सिँढी चढेर एकचोटि पछाडि कस्तो छ हेर्न सक्नुहुनेछ। एकदमै तलको गाउँहरू यसरी देख्न सक्नुहुनेछ। तल गाउँ छ। र यो चाहिँ ब्रिज, तपाईँको ट्रेनको ब्रिज हो। ठाउँ यति रमाइलो छ कि नानी घर मानेकै छैन, फेरि फर्केर जाने भनिरहेछिन्। नानी फेरि पनि जान खोज्दैछिन्, उतै ड्यामतिरै जाने अरे। जापानमा चाहिँ मलाई एउटा कुरा के राम्रो लाग्छ भने यति मजाले व्यवस्थित गरेर राखिएको छ कि होइन, यसरी पर्यटकहरू पनि केटाकेटी ल्याएर खेलाउन पनि सकियो यो ड्याम वरिपरि। अनि यो गाडीहरू पार्क गर्ने पार्किङहरू पनि यसरी व्यवस्थित रूपमा सफा बनाएर व्यवस्थित रूपमा र गाडीहरू यसरी बच्चाहरूलाई यो खोला नालामा खेलाउने, प्रकृति चिनाउन, आफ्नो अभिभावकहरूलाई ल्याउनको लागि गाडी निःशुल्क पार्किङको व्यवस्था गरिएको छ। यो एकदमै सराहनीय काम छ।